अमेरिकाको राष्ट्रपति कार्यालय ह्वाइट हाउसको वेबसाइटको होम पेजमा सटडाउन सुरु भएको अवधि गणना गर्ने घडी राखिएको छ। त्यहाँ लेखिएको छ, "Democrats have shut down the government", अर्थात् डेमोक्राटहरूले सरकार बन्द गरेका छन्। माथिल्लो सदन सिनेटबाट बजेट पास नभएपछि सेप्टेम्बर 30 को मध्यरातदेखि औपचारिक रूपमा सटडाउन सुरु भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पको पार्टी रिपब्लिकन र डेमोक्राट बीच खर्च सम्बन्धी विवादका कारण संघीय सरकार सटडाउनको अवस्थामा पुगेको हो। उक्त विधेयक सिनेटबाट पारित हुन 60 सदस्य चाहिन्छ। रिपब्लिकन सांसद 53 र डेमोक्राट 45 जना छन्। विपक्षी दल डेमोक्रेटिक पार्टीको सहयोग बिना बिल पारित असम्भव छ। Medicare, Center for Disease Control and Prevention CDC, National Institute of Health लगायत स्वास्थ्य सम्बन्धी निकायहरूको बजेटमा कटौती गरेको बिल संशोधन नगरी रिपब्लिकन पार्टीका सांसदहरूले पारित गर्न खोजेपछि डेमोक्राटहरू त्यसको विरुद्धमा उभिएका हुन्। सटडाउनमा सरकारसँग खर्चका लागि पैसा हुँदैन। सरकारका धेरै कामहरू अस्थायी रूपमा स्थगित हुन्छन्। सामाजिक सुरक्षा र मेडिकेयर नामक ज्येष्ठ नागरिकलाई प्रदान गरिने स्वास्थ्य सेवाका लागि आवश्यक रकम निरन्तर विनियोजन भए पनि यसका लागि सेवाग्राहीको प्रमाणीकरण र प्रमाणपत्र वितरणका कामहरू रोकिन सक्छन्। सेवाहरू निरन्तर सञ्चालन भए पनि कर्मचारीहरूले तलब नपाउने अवस्था हुन सक्छ। तर सटडाउन भएपछि कर्मचारीलाई बेतलबी बिदामा राख्ने अभ्यास, यो सँगै 9 लाख कर्मचारीको तलब कटौती हुने जोखिम बढेको छ। राष्ट्रपति ट्रम्पले भने सटडाउनकै बहानामा धेरै कर्मचारीहरूलाई फिर्ता गर्न नमिल्ने गरी कामबाट हटाइने चेतावनी नै दिइसकेका छन्। यस्तै राष्ट्रपति ट्रम्पले रिपब्लिकनहरूले मन पराएका कार्यक्रमहरू समेत बन्द गर्ने बताएका छन्। राष्ट्रपति ट्रम्पको रिपब्लिकन र विपक्षी डेमोक्राट पार्टीले यस्तो स्थिति आउनुमा एकअर्कालाई दोष दिएका छन्। यसअघि सन् 2018को डिसेम्बरदेखि 35 दिनसम्म चलेको सटडाउन अमेरिकी इतिहासको सबैभन्दा लामो हो। 6 वर्षको अन्तरालमा फेरि एकपटक अमेरिकी सरकार सटडाउन हुन पुगेको हो। ट्रम्पले आफ्नो अघिल्लो कार्यकालमा 3 पटक सटडाउनको सामना गर्नु परेको थियो। अमेरिकामा विगत 50 वर्षमा फन्डिङ बिल अड्किएका कारण 20 पटक सटडाउन भएको छ।